हिल तराई प्राथमिक शिक्षक सङ्गठन केन्द्र समितिको पक्षमा पार्टीले राखेको यो जुन माने पार्टीले जुन प्रकारले हामीलाई जुन एउटा क्यान्डिडेटहरू दिनुभएको छ, तिनजना क्यान्डिडेटहरू, र यसमा हाम्रो पार्टी हामी भातृ सङ्गठन भएको नाताले हामी हिल तराई प्राथमिक शिक्षक सङ्गठन केन्द्र समितिको पक्षमा हार्दिक समर्थन जनाउँदछौँ। नमस्कार है, अभिवादन। हिल तराई प्राथमिक शिक्षक एसोसिएसन केन्द्र समितिको पक्षमा हामी आज एउटा सानो यो प्रेस भेला गर्न गइरहेछौँ र विशेष गरेर म यहाँहरूलाई यो प्रेस भेला गर्नुभन्दा पहिले म हाम्रा प्रतिनिधिहरूको म परिचय गराउन चाहन्छु। म स्वयं महासचिव मुन्ना पाख्रिन, हिल तराई प्राथमिक शिक्षक सङ्गठन केन्द्र समिति, हाम्रा प्रचार प्रसार सचिव एवं प्रमुख प्रवक्ता माननीय शिशिर सर, उहाँ डिएसपी दार्जिलिङका बोर्ड मेम्बर पनि हुनुहुन्छ। यस्तै प्रकारले हाम्रो विशाल शर्मा सर, केन्द्र समितिका कार्यकारी सदस्य, साथै बोर्ड मेम्बर दार्जिलिङ जिल्ला पाठशाला परिषद, अनि यस्तै प्रकारले सहसचिव किरण बरदेवा सर, उहाँ हिल तराई प्राथमिक शिक्षक सङ्गठन केन्द्र समितिका सहसचिव हुनुहुन्छ अनि जिल्ला पाठशाला परिषद दार्जिलिङका सदस्य पनि हुनुहुन्छ। अनि हाम्रा माननीय काशी राम सर, उहाँ पनि हाम्रो केन्द्र समितिका कार्यकारी सदस्य, साथै कालिम्पोङ जिल्ला पाठशाला परिषदका सदस्य हुनुहुन्छ। र विशेष गरेर आज हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको हामी सशक्त भातृ सङ्गठनको पक्षमा आज हामी एउटा प्रेस भेला गर्न गइरहेछौँ। र विशेष गरेर हिजो मात्रै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा केन्द्र समिति अध्यक्ष माननीय अनित थापा महोदयले पार्टीको पक्षमा आगामी तिनवटा विधानसभा क्षेत्रहरूमा दार्जिलिङ, कालिम्पोङ, खरसाङका आफ्नो पार्टीको प्रार्थीहरूको नाम घोषणा गरिसके पश्चात क्रमिक रूपमा दार्जिलिङबाट श्रीमान विजय कुमार राई सर, खरसाङबाट श्रीमान अमर लामा सर अनि कालिम्पोङबाट रुदिन सादा लेप्चा सरको नाम घोषणा गरे पश्चात हामी हिल तराई प्राथमिक शिक्षक सङ्गठन केन्द्र समिति अनि जिल्ला समिति कालिम्पोङ अनि हाम्रो 16वटा क्षेत्र समितिहरूको पक्षमा हामी पार्टीले जुन एउटा यो उहाँ क्यान्डिडेटहरूको नाम घोषणा गर्नुभएको छ, यसको निम्ति हामी केन्द्र समिति हार्दिक समर्थन अनि उहाँहरूलाई अग्रिम शुभकामना व्यक्त गर्दछौँ। अनि हामी यो जुन तीनवटा विधानसभा क्षेत्रहरूमा जस्तो प्रकारले पार्टीले हामीलाई जुन निर्देश दिएको छ, त्यही अनुरूप हामी सङ्गठनको पक्षमा भावी सभाहरू गरेर अनि आफ्नो आफ्नो क्षेत्रमा सभाहरू गरेर आउने पार्टीको प्रार्थीहरूलाई हामीले विपुल मतले हामी विजय तुल्याउने हामी यस प्रेस भेला मार्फत पनि हामी घोषणा गर्न चाहन्छौँ। र विशेष गरेर यो सँगसँगै हामीसँग भावी कार्यक्रमहरूको रूपरेखामाथि पनि हाम्रा केन्द्र समितिका प्रचार सचिव माननीय शिशिर राई सरले यहाँहरूलाई यो जानकारी गराउनुहुनेछ।
हुन्छ, त विशेष यो आज जो हामी प्रेस भेला गर्न गइरहेका छौँ र सम्पूर्ण हाम्रा दार्जिलिङ अनि कालिम्पोङ डिस्ट्रिक्टमा जतिजना हाम्रा 776वटा प्राथमिक पाठशालाका जतिजना पनि शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई विदितै भएको हो, आउँदो 23 अप्रेलको दिन विधानसभाको इलेक्सन हुन गइरहेको छ। र यस कारणले गर्दाखेरि हामी हिल तराई प्राथमिक शिक्षक एसोसिएसन एउटा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको फ्रन्टल एउटा अर्गनाइजेसन हो हामी। र फ्रन्टल अर्गनाइजेसनको हिसाबमा अब यस समय हामीले पनि अहिलेसम्म जति माग्यौँ अहिले यहाँको स्थानीय सरकारलाई, उहाँहरूले सम्पूर्ण हाम्रो डिमान्डहरूलाई क्रमबद्ध रूपमा सबैलाई नै मोटामोटी पुरा गरिदिनु भएको छ भने अब हामीले पनि यसको बदलीमा हामीले पनि उहाँहरूलाई सहयोग गर्नुपर्छ भन्ने तपाईँहरू सबैलाई आह्वान गर्दै र विशेष हाम्रा केन्द्रीय महासचिव श्रीमान मुन्ना पाख्रिनज्यूले जुन एउटा सेड्युल बनाउनु भएको छ र अगावै हाम्रो ग्रुपहरूमा यो प्रेषित भइसकेको छ। तरै पनि फेरि तपाईँहरूलाई जति पनि शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, उहाँहरूलाई म फेरि पनि एकपल्ट जानकारी गराउँदैछु। र यसलाई यो र जुन जुन दिन जुन जुन ठाउँमा हाम्रो सर्कलको जुन हाम्रो मिटिङ हुन्छ, त्यो मिटिङमा तपाईँहरू सबैजनालाई उपस्थित भइदिने म तपाईँहरूलाई अनुरोध पनि गर्दछु। त विशेष त सेड्युल यस प्रकार छ। सर्वप्रथम 18 तारिक मङ्पू क्षेत्र समिति र मङ्पू क्षेत्र समितिमा पर्ने सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई त्यहाँ उपस्थित भइदिने अनुरोध। र त्यसरी नै सोनादा क्षेत्र समितिमा 19 तारिक बिहिबारको दिन त्यसरी तिनधारे अनि खरसाङ क्षेत्र समितिका 23 तारिक सोमबार, रङ्ली रङ्लेट क्षेत्रको 24 तारिक 3 महिना 2026 र आरआर सर्कलको पनि सम्पूर्ण शिक्षक शिक्षिकाहरू यसरी नै अब उपस्थित भइदिने अनुरोध। त्यसरी नै मिरिक क्षेत्र समितिको 25/3/2026 र हाम्रो यो चाहिँ भयो हाम्रो खरसाङ कन्स्टिट्युन्सीको हाम्रो सर्कलहरू भने 24 खरसाङ कन्स्टिट्युन्सीको सर्कलको हाम्रो शिक्षक शिक्षिकाहरू यो हिसाबमा यो जुन हामीले तालिका दिएका छौँ, यस अनुरूप तपाईँहरू उपस्थित भइदिने अनुरोध। र त्यसरी नै अब दार्जिलिङ कन्स्टिट्युन्सीमा पर्ने, दार्जिलिङ कन्स्टिट्युन्सीमा पर्ने सुकिया क्षेत्र समितिमा 24 तारिक 2026 मङ्गलबार, रिम्बिक लोधोमा क्षेत्र समिति तथा पुल बिजनबारीको 25 तारिक, अनि दार्जिलिङ सदर क्षेत्र समिति 27 तारिक र दार्जिलिङ अर्बन क्षेत्र समिति 30 तारिकको दिन यो सेड्युल छ र यो अनुसार तपाईँहरू सबैजनालाई उपस्थित भइदिने फेरि पनि हामी अनुरोध गर्दछौँ। र अर्को अब तपाईँहरूलाई अब एउटा विशेष जानकारी के भने, अब समयको अभावले र हाम्रो क्यान्डिडेटहरूको अब व्यस्तताले तथा श्रीमान अनित थापाज्यूको व्यस्तताले गर्दाखेरि मङ्पुमा हाम्रो यो जुन अब हाम्रो सर्कल वाइज मिटिङहरू सबै जब भइसक्छ, सर्कल वाइज मिटिङ भइसके पश्चात मङ्पुमा चाहिँ अब बृहत रूपमा हायर सेकेन्डरी, प्राइमेरी, एमएसके, एसएसकेदेखिको लिएर पेभेन्ट टिचरहरू भयो, प्यारा टिचरहरू भयो, सम्पूर्ण जति पनि टिचिङ फ्रेटर्निटीका हामी छौँ, जति पनि शिक्षक शिक्षिकाहरू हामी छौँ, सम्पूर्ण कालिम्पोङ र दार्जिलिङ दुईटै डिस्ट्रिक्टमा जति पनि हामी शिक्षण पेसामा लागेको परेका छौँ, उहाँ सबैजनालाई एकै दिन एक सूत्रमा त्यो एउटा ठुलो मिटिङ डाकिनेछ र त्यसको अब अहिले डेट कन्फर्म भएको छैन र चाँडै त्यो डेट पनि कन्फर्म हुनेछ। र त्यस दिन चाहिँ हामी सम्पूर्ण शिक्षक शिक्षिकाहरूलाई त्यहाँ पनि मङ्पुको जनमैदानमा पनि भेला भइदिने हामी अग्रिम यहाँहरूलाई सूचना गर्दै हामी अनुरोध गर्दछौँ। र त्यस दिन चाहिँ सम्पूर्ण जति पनि, फेरि पनि म दोहोऱ्याउँछु तपाईँहरूलाई, कालिम्पोङ डिस्ट्रिक्ट र दार्जिलिङ डिस्ट्रिक्टमा जति पनि टिचिङ फ्रेटर्निटीमा छन्, जतिजना पनि शिक्षण पेसामा हुनुहुन्छ, उहाँ जतिलाई सबैजनालाई त्यहाँनिर एक ठाउँमा भेला भएर तिनैजना हाम्रा एमएलएका उम्मेदवारहरू तथा शीर्षस्थ नेता श्रीमान अनित थापाज्यूको उपस्थितिमा त्यो मिटिङ हुनेछ र त्यसमा पनि तपाईँहरू उपस्थित भइदिने अनुरोध गर्दछु। र साथमा मैले अहिले खरसाङ कन्स्टिट्युन्सी र दार्जिलिङ कन्स्टिट्युन्सीको चाहिँ तालिका मैले यहाँ पढेर सुनाएँ है। र अब विशेष चाहिँ अब कालिम्पोङ कन्स्टिट्युन्सीको चाहिँ हाम्रा काशीराम सर, उहाँ कालिम्पोङ डिस्ट्रिक्टबाटै उहाँ हुनुहुन्छ र कालिम्पोङ क्षेत्रको चाहिँ काशी सरलाई म वृत्तान्त रूपमा बताइदिने अनुरोध गर्दछु।
नमस्कार, म काशीराम प्रधान। म हिल तराई प्राथमिक शिक्षक सङ्गठन कार्यकारिणी सदस्य। म कालिम्पोङ जिल्लाबाट, साथै म गोरुबथान क्षेत्र समितिबाट पनि उपस्थित छु। र विशेष अहिले भर्खरै मात्र हाम्रा सचिव, महासचिव महोदय अनि प्रमुख हाम्रा प्रवक्ता शिशु सरले जुन एउटा यो आगामी विधानसभा चुनाव सम्बन्धी जुन एउटा घोषणा, कार्यक्रम बताउनु भयो, यसै सिलसिलामा म कालिम्पोङ जिल्ला समितिको तर्फबाट सम्पूर्ण कालिम्पोङ जिल्लाभित्र पर्ने पाँचवटा क्षेत्र समितिका साथीभाइहरूलाई एउटा यो सेड्युल भन्न लागिरहेको छु र यो सेड्युल अनुसार चाहिँ म सम्पूर्ण शिक्षक साथीभाइहरूलाई चाहिँ यो कार्यक्रममा उपस्थित भएर आगामी दिनको यो विधानसभामा चाहिँ हामीले भारी मत दिएर चाहिँ हामीले हाम्रो क्यान्डिडेटहरूलाई जिताउनु पर्ने भएको छ। र यसले गर्दा सर्वप्रथम म कालिम्पोङ विधानसभा अन्तर्गत पर्ने क्षेत्र समितिहरूमा विशेष गरी कालिम्पोङ साधारण क्षेत्र समितिमा विशेष गरी सोमबारको दिन परेको छ, 23 तारिक 3 महिना 2026 है। त्यसरी नै कालिम्पोङ साधारण क्षेत्र समितिबाट 24/3/2026, सिन्जी निम्बोङ क्षेत्र समितिमा 25/3/2026, अनि त्यसै प्रकारले जलढका क्षेत्र समिति 27/3/2026, अनि गोरुबथान क्षेत्र समितिमा 30/3/2026 सोमबारको दिन परेको छ। र यस कार्यक्रममा हाम्रो जति पनि शिक्षक शिक्षिका महोदयहरूले अघि मात्र हाम्रा प्रवक्ता महोदयले भनिसक्नु भएको छ र हाम्रो शिक्षक शिक्षिकाको जुन माग चाहिँ हाम्रो क्षेत्रीय सरकारले धेरै जसो पुरा गर्नुभएको छ र अझै कतिवटा हाम्रो विशेष मागहरू छ, त्यो पनि अब भावी दिनमा हुनेछ। र म सबैलाई आह्वान गर्छु, कालिम्पोङ जिल्लाभरिका सबै साथीहरूले चाहिँ यो कार्यक्रममा, यो सभामा चाहिँ उपस्थित भइदिने म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
विशेष गरेर अहिले जुन यो हाम्रो सभाको समय तालिकामाथि म यहाँहरूलाई यो स्पष्ट गर्न चाहन्छु कि जस्तै अब यो समयको हामीलाई पाबन्दीले गर्दामा हिजो मात्र यो भारतीय निर्वाचन आयोगले जुन एउटा के अरे, चुनावको घोषणा गरे पश्चात हामीले यो मितिहरूमा, यो हाम्रो तालिकाहरूमा फेरबदल गर्नु पर्यो। यसोस्ले हामीले समयलाई मध्यनजर राख्दै अथवा हामीले यही मार्चभित्रमा सम्पूर्ण सभाहरू सकिसक्नुपर्ने भएकोले गर्दामा हामीले जस्तै कालिम्पोङ जिल्लामा अनि दार्जिलिङ जिल्लामा चाहिँ हामीले एउटै सेड्युलमा दुईवटा, एउटै डेटमा दुईवटा मिटिङहरू राखेका छौँ। यसमा हाम्रो जुन क्षेत्र समितिहरू यसमा कन्फ्युज अथवा उहाँहरू अन्यलमा नपरिदिने, किनभने हामीले केन्द्र समितिले यसलाई उक्त सभाहरूमा केन्द्र समितिबाट हाम्रो प्रतिनिधिहरू हामीले बाँडेर पठाउने हामी त्यो प्रबन्ध मिलाउनेछौँ। यसमा क्षेत्र समितिहरू अथवा जिल्ला समिति, दार्जिलिङ, खरसाङ, कालिम्पोङमा जुन प्रकारले डेट एउटै डेटमा परेको छ, यसमा चाहिँ यहाँहरू यसमा चाहिँ अन्यलता नपर्ने म यसै प्रेस मार्फत म घोषणा गर्न चाहन्छु। र फेरि पनि अन्तमा विशेष गरेर हामी हिल तराई प्राथमिक शिक्षक सङ्गठन केन्द्र समितिको पक्षमा पार्टीले राखेको यो जुन माने पार्टीले जुन प्रकारले हामीलाई जुन एउटा क्यान्डिडेटहरू दिनुभएको छ, तिनजना क्यान्डिडेटहरू, र यसमा हाम्रो पार्टी हामी भातृ सङ्गठन भएको नाताले हामी हिल तराई प्राथमिक शिक्षक सङ्गठन केन्द्र समितिको पक्षमा हार्दिक समर्थन जनाउँदछौँ।